दर्शकहरू, तपाईँले देख्दै हुनुहुन्छ यहाँ जुन रोकिएर बसेको थियो त्यो चाहिँ अहिले फुटेको छ र यहाँ तलपट्टि बस्ती छ दर्शकहरू,
ओ
राम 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 राम।
तलपट्टि बस्ती छ। नमस्कार दर्शकहरू, सप्तरङ्गी ओजेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। अलिकति
कस्तो आवाज आएको हेर्नु न, तपाईँको पानी पुरा आवाज खतरा आवाज आउँदै,
यति बेला म बुटवलमा छु दर्शकहरू र अत्यन्त यो लाइभ पहिरो सहितको भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। यो गोलपार्कभन्दा थोरै माथिपट्टि रहेको यो लक्ष्मीनगर एरिया जुन माथिको एकदमै असुरक्षित पहिरोको कारणले गर्दाखेरि यहाँ अहिले धेरै धेरै दर्शकहरू, यहाँको स्थानीयहरू चाहिँ अहिले चाहिँ पहिरो अवलोकन पनि गर्दै हुनुहुन्छ भने कार्यक्रम निरन्तर छ। तलपट्टि ठुलो बस्ती छ, देख्नुभएको छ अब बुटवलको बजार, त्यसैमाथि जुन गोल पार्क छ यहाँ मुनिपट्टि र त्योभन्दा माथिपट्टि धेरै अलिकता छाप्राहरू बनाएर आफ्नो घर बनाएर बसोबास गरिरहेको स्थानीयहरू हुनुहुन्छ भने राम्रा घरहरू बनाएर बस्नुभएको पनि छ। तर उहाँहरूको
कस्तो आवाज आएको हेर्नु।
यो आवाज एकदमै डेन्जर छ। सर, ठुलै आयो जस्तो छ हौ।
ओ आयो, ठुलै आयो नि।
ठुलै आयो, ठुलो आयो, ठुलो आयो।
रोक्नु रोक्नु न, आउन्न यता आउन्न, आउन्न कहाँ आउन्न, यहाँ झर्छ त्यही।
ल ल ल ल, पुरा भिज्यो कि
हो त्यो पानी आयो त्यहाँ निस्किन हो। ओ
ल
यहाँ त हाम्रो सबै अब
दर्शकहरू, यहाँ पहिरो प्रत्यक्ष अवलोकन पनि गर्दै हुनुहुन्छ भने यहाँको स्थानीय पनि हुनुहुन्छ। यो पहिरो जाँदाखेरि को पीडा त एकतिर छँदैछ, तर पहिरो जानुका प्राकृतिक कारण त आफ्नो छँदैछ भने मानवीय कारण पनि केही छ भनेर भन्दै हुनुहुन्छ। सरलाई स्वागत गर्छु।
हजुर, यो त अब खास गरी त अब यसमा चाहिँ हाम्रो यो मेन चुरे भागमा चाहिँ होइन बजेट चाहिँ अब निकाल्दै खाँदै गर्दै गरेर पनि हो।
हजुर
यो किसिमले अब यहाँ मिसिनहरू चलाएको भएर पहिले थर्केको हुनाले मिसिन चलाउँदा फेरि थर्केको हुनाले अहिले चाहिँ यो भारी वर्षाको कारणले यो गएको हो क्या।
हजुर, यहाँ चाहिँ अब यस्तो, हजुर, खास चाहिँ हजुरले भन्न खोज्नु भएको कुरा यहाँ बाटो बनाउने काम भएको रहेछ माथितिर लानको लागि।
हजुर,
त्यो बाटो चाहिँ किन खोलियो? यो बाटो जङ्गलतिर जानको लागि हो कि के छ, बस्ती छ माथि?
यो रिङ रोडको लागि भनेर खोलेको बाटो हो यो।
हजुर
अब जङ्गल जङ्गलतिर रिङ रोड भनेर बाटो खोल्नु पनि अब हाम्रो प्रतिनिधिहरूको मूर्खता नै हो जस्तो लाग्छ हामीलाई।
हजुर हजुर
अब बजेट अब कति निकाले, के निकाले, कसरी निकाले प्रतिनिधिहरूले, अब यो सब त अब एउटा बहाना बनाउँदै सबैले आफ्नो खोल्टी भर्नतिरै लाग्यो जस्तो लाग्छ हामीलाई त।
हजुर हजुर, यो तपाईँ यहाँको स्थानीय भएको नाताले यो बाटो आवश्यक थिएन भन्ने हो?
बाटो आवश्यक त अब बाटो त घर घर घरमा सबैलाई आवश्यक हो, तर जङ्गल जङ्गलतिर बाटो चाहिँ आवश्यक चाहिँ किन पऱ्यो भन्ने कुरा हो।
हजुर, होइन होइन, बाटो अब जस्तो कि बस्तीको कुरा गर्दाखेरि हामी यहाँ जुन भागमा अहिले उभिरहेका छौँ तल त बजार भइहाल्यो होइन, जुन माथिपट्टि यो हामी जुन बाटो देखिरहेका छौँ त्योभन्दा माथिपट्टि लगभग बस्तीहरू छैन यतापट्टि होइन।
हजुर हजुर, छैन छैन छैन।
भनिसकेपछि यो बाटो चाहिँ यतापट्टिबाट लिइयो होइन, जसले गर्दाखेरि यो पहिरोलाई झन् सहयोग गर्यो भन्ने चाहिँ हजुरको विचार हो।
हजुर, हाम्रो विचार त्यही हो।
यो बाटो यो आवश्यक थिएन।
बाटो त आवश्यक थिएन, रिङ रोड भनेर बनाउनु किन आवश्यक छ र यहाँ?
यो बाटो चाहिँ आवश्यक थिएन।
रिङ रोड, यो रिङ रोड भनेर बनाएको बाटो हो। रिङ रोड भनेर किन आवश्यक छ र हामीलाई यहाँ? के को लागि रिङ रोड आवश्यक पऱ्यो यहाँ? तलको यही बाटो नै रिङ रोड भइरहेको छ।
हजुर
सानो गाडीलाई ठुलो गाडी आउनु पर्ने आवश्यक छ नि, टिप्पर हिँडाल्न पर्ने बाटो त होइन नि यो।
होइन, हजुर यो हजुरको गुनासो र हजुरको घर पनि यहीँ छ।
अब त्यही हो हाम्रो गुनासो, यही हो मेरो घर।
अहिले असुरक्षित हुनुहुन्छ, रातभरि सुत्नु भएको छैन।
रातभरि सुत्या छैन,
आज मात्रै नभएर पानी अलिक ठुलो पऱ्यो भने त सधैँ यस्तै होला त।
दुई दिन भयो अब यो पहिरोको लक्षण देखिराखेको।
हजुर शुभ नाम हजुरको सोधिनँ मैले।
त्यही हो मेरो कृष्ण श्रेष्ठ। मेरो मात्रै धारणा होइन, हाम्रो यहाँको बस्तीको सबैको धारणा त्यही हो।
कृष्ण श्रेष्ठ। सबैको त्यो छ। हजुर हजुर सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। शुभ नाम चाहिँ मेरो रामु चाहिँ नि पेन्टर भनेर चिन्छन् बुटवलमा।
ए हजुर हजुर। अब तपाईँको यो बस्तीमा अलिकति जोखिम बढ्यो होइन, बाढी पहिरोको कारणले गर्दाखेरि रातिबाटै पानी परिरहेको कारणले अहिले बगिरहेको छ, उता बाढी पनि आइरहेछ होइन।
जोखिम हजुर
अहिले असुरक्षित पनि छौँ, तर अहिले हामी यतापट्टि आएर कुराकानी गर्दैछौँ, धेरै अगाडि पनि हुनुहुन्छ।
हजुर।
के रातिबाट तपाईँ त सुत्नु नै भएको छैन?
राति लगभग चाहिँ नि 1 बजेर हामी सुतेकै छैनौँ कोही पनि, यहाँको बासिन्दाहरू कतिपय सुत्नु भएको छैन।
सुत्नु भएको छैन। त्यो उतापट्टिको तल्लो भएको त अहिले सबै उठेर निस्किसक्नु भएको छ।
तल्लो भएको छैन। अहिले बिहान 6 बजेदेखि लिएर सबैजना आयो।
आयो आयो रे, एकछिन है
हजुर
कुरा गर्दै थियौँ फेरि होइन भगाइहाल्यो।
हजुर हजुर हजुर। अनि
भनिसकेपछि यो त निरन्तर चलिरहेछ, भाग्ने फेरि हेर्ने होइन,
भाग्ने हेर्ने बिहानदेखि अहिलेसम्म निरन्तर चलिरहेको छ।
चलिरहेछ। हजुर कहिलेदेखि यो ठाउँमा बस्नु भएको छ?
2041 सालदेखि बसिरहेको।
41 सालदेखि। अब यो ठाउँ अलि असुरक्षितै हो है भन्ने त पहिलेदेखि नै छ नि होइन?
असुरक्षित त अब हाम्रो चाहिँ नि अब गिरिजाप्रसाद कोइराला सरकारमा हुँदा पनि उहाँ त त्यो बेला 55 साल पहिरो जाँदा पनि आएर उहाँले चाहिँ यहाँको अवलोकन गरेर यहाँको चाहिँ अब बस्तीहरू चाहिँ क्षति भएकोहरूलाई चाहिँ उहाँहरूले क्षतिपूर्तिको अथवा राहत स्वरूप तामनगरमा दिनुभएको हो घडेरी।
हजुर हजुर
अनि उहाँहरूले चाहिँ नि सन् कतिपय त्यहाँ बस्नुभएको छ, कतिपय फेरि यहीँ बस्नु भएको छ।
यहीँ पनि बस्नुभयो, उता पनि ल्याउनु भयो।
हजुर, बस्नुभएको छ।
हजुर बेचबिखन पनि भयो होला नि त्यो बेलामा।
र हामीलाई पनि बेचबिखन पनि अहिले त प्रशस्तै यहाँ चाहिँ अब लालपूर्जा उहाँहरूले चाहिँ प्याज नगर्ने कारणले अहिले प्रशस्तै बेचबिखन भएको कारणले गर्दा पनि यहाँ अहिले पहिरोमा परेका अब 5-7वटा घर नयाँ बनेका घर पनि अहिले जोखिममा परिरहेको छन्।
हजुर परिरहेका छन् है। अब यो हुन त भनिन्छ कि मान्छेभन्दा राक्षसहरू छैन होइन, त्यो दुर्घटना भइसकेपछि मात्रै पछुताउने बानीले गर्दाखेरि पनि समस्या भएको हो कि?
त्यो बानीले गर्दा समस्या भएको।
किन भन्दाखेरि अब गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि यसलाई असुरक्षित हो है भनेर चाहिँ यहाँ बस्नको लागि लायक छैन भनेर यहाँको जनताहरू जो हुनुहुन्थ्यो पीडितहरू, उहाँहरूलाई चाहिँ तामनगरमा चाहिँ व्यवस्थित तामनगरमा व्यवस्थित गर्ने काम गरिएको थियो त्यति बेला।
हजुर, तामनगरमा चाहिँ अलिक राहत स्वरूप अथवा चाहिँ क्षतिपूर्ति भनेर दिनु। हजुर।
तर बिस्तारै फेरि होइन यस्तै हुँदैन भन्ने तरिकाले फेरि यहाँ बस्ती फेरि भरिसकेको अवस्था पनि अहिले छ। र अहिले नै त्यस्तो केही अप्रिय खबरहरू भइसकेको त छैन, तर यो प्रकृतिको अवस्था हेर्दाखेरि र माथिको बनावट हेर्दाखेरि चाहिँ आज नभए पनि भोलि अथवा यो साल नभए पनि अर्को साल कुनै ठुलो क्षति नै हुने हो कि, यो बस्ती माथिको पहिरोको कारणले पुरिने नै हो कि भन्ने डरहरू पनि छ।
यो त अनिवार्य चाहिँ मैले चाहिँ लगभग 3-4 चोटि अवलोकन गरियो।
हजुर माथि जानुभएको छ हजुरहरू?
यो चाहिँ अब कुन ठाउँमा पुरै गएछ यो सब लक्ष्मीनगरदेखि लिएर चाहिँ चिडिया गाउँसम्म तल्लो सिद्धवासम्म गएछौँ।
हजुर हजुर
त्यहाँ चाहिँ बस्ने स्थिति देखिँदैन।
देखिँदैन
अनि त्यो पानी चाहिँ ठाउँ ठाउँ पहिरो गएको, त्यो पानी चाहिँ यो चर्केको फुटेको ठाउँमा पसेर त्यही कारणले आज यो पहिरो आएको हो।
आएको। फेरि हामी जहाँ बसिरहेका छौँ यो माथिपट्टिको जुन जङ्गल छ अहिले अलिकति कम देखेको छ, माथि यतापट्टि पनि पहिरो गएको छ र उता पछाडिपट्टि पनि पहिरो गएको छ होइन।
हजुर, गएको छ।
दुइटै पहिरो जोडिएर आयो भने यो त बस्तीमाथि नै आउने सम्भावना देखियो कि ठुलो गयो भने।
दुइटै जोडिने कारण होइन, यो भेगको अलग्गै छ पहिरोको जोखिम भनेपछि त्यसपछि यो लक्ष्मीनगर र ज्योतिनगरको जोखिम भनेको योभन्दा झन् डेन्जर छ त्यो।
हजुर डेन्जर छ। हजुर
हजुर, त्यो गयो भने लक्ष्मीनगर ज्योतिनगर सबै सपेटेर लगभग ट्राफिक चोकसम्म पुग्छ यो।
उयो तल तल बजारमै पुग्छ, ट्राफिक चोकसम्मै पुग्छ।
हजुर, त्यो पुग्छ। मैले पटक पटक राजनीतिक दलहरूका चाहिँ हाम्रो साथीहरूलाई पनि भनिरहेको पटक पटक, र उहाँहरू पनि अवलोकन गर्नुभयो र चाहिँ मर्मतको लागि पनि चाहिँ पठाउनु भयो, गर्नुभयो।
हजुर हजुर
तर मर्मत त त्यति छिटो कहाँ हुनसक्छ र होइन।
होइन, प्रकृति विरुद्ध त के नै गर्न सकिन्छ र होइन। यो पहिरोलाई नै रोकथाम गर्नको लागि वृक्षारोपण भनिन्छ। वृक्षारोपण त कुरै नगरौँ, यहाँ त पुरै जङ्गल छ, तर पनि यो खुकुलो माटो भएको कारणले गर्दाखेरि वृक्षारोपणको कुरै छोडिदिउँ, यहाँ पुरै जङ्गल छ, तर जङ्गलै बगेर आएपछि के लाग्यो?
मैले सुनेअनुसार त चाहिँ महेन्द्रको पालामा यहाँबाट चाहिँ अब बस्तीलाई हामी जाँदाखेरि घरहरू, घरको गाराहरू अनि पहिला हामी जाँदाखेरि आँपहरू, कटहरहरू, भुइँ कटहरहरू अनि अन्य इत्यादि चाहिँ फलफुलहरू प्रशस्त पाइन्थ्यो।
माथि। हजुर।
हामीले लिएर आउँथ्यौँ, खाएको मान्छे हामी।
ए हजुर।
अनि त्यसपछि गएर उहाँले चाहिँ त्यो महेन्द्रको चाहिँ पालामा सरकारले यहाँबाट कतिपयलाई भुटान, कतिपयलाई चाहिँ के अरे दुम्कीबास, कतिपयलाई चाहिँ के अरे यो बर्घाटदेखि उता कता हो त्यता त्यता दिनुभएको रे होइन। अनि त्यति इतिहास त्यस्तो छ,
त्यो इतिहास त्यस्तो रहेछ कि भनेपछि त्योबाट नि स्पष्ट हुन्छ कि यहाँ मानव बस्तीको लागि यो भाग चाहिँ सुरक्षित छैन, जोखिममा छ भन्ने चाहिँ क्लियर हुन्छ।
जोखिमपूर्ण छ, जोखिम। हजुर हजुर
तर अहिले चाहिँ के भइरहेछ, अहिलेको जो हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ होइन, प्रशासन छ होइन, सरकारका सम्बन्धित निकायहरूले अहिले चाहिँ के गर्नुभएको छ?
हजुर। सरकारका सम्बन्धित निकायहरूले आउनुहुन्छ। अब यसो केही चाहिने आउनुभएको थियो, बिहान पनि आउनुभयो।
आज पनि आउनुभएछ होइन?
सबै चाहिने हाम्रो सहितको अब को चाहिने हाम्रो जनप्रतिनिधिहरू सबै आउनुभयो, वार्ड नम्बर 3 को सबैजना आउनुभएको थियो, प्रशासनबाट पनि आउनुभएको थियो।
हजुर हजुर
अनि अब जेसिबी पनि ल्याउनु भयो।
हजुर।
अब यहाँ जेसिबीले केही बाटो खोल्ने अथवा केही अलिक दायाँ बायाँ लगाउने कि भनेको झन् जोखिम बढ्ने भएर त्यस कारणले स्थगित राख्नु भएको छ, त्यहाँ गर्नुभएको छैन।
त्यो गरिएन, गरिएन। हजुर हजुर।
त्यो पानी बसेपछि गर्नु।
त्यो तत्कालै गर्नुपर्ने काम त भयो, तर यो बस्तीलाई सुरक्षित गर्नको लागि के गर्ने भनेर चाहिँ केही भन्नुभएको छ?
त्यो विषयमा केही पनि भन्नुभएको छैन। र अहिले मैले मेरो सुनाइमा चाहिँ नि अब यहाँ जो जति जोखिममा हुनुहुन्छ उहाँहरूको लागि हामीले चाहिँ नि बहुमुखी क्याम्पसमा चाहिँ नि हामीले व्यवस्थापनको लागि तपाईँहरूलाई जानकारी अस्थायी रूपमा जानकारी गराइँदैछौँ।
त्यो अस्थायी रूपमा त्यहाँ बस्नको लागि
तपाईँहरू जान सक्नुहुन्छ, बस्न सक्नुहुन्छ भन्ने कुराहरू मलाई चाहिँ यहाँ सुन्नमा आइरहेछ।
उहाँहरूले गर्नुभएको छ। हजुर, तपाईँलाई यो लामो अनुभव पनि रहेछ, यो अनुभवले गर्दाखेरि पनि यो त्यति सुरक्षित चाहिँ बस्नको लागि छैन है भन्ने चाहिँ रहेछ, तर पनि बाध्यताले फेरि बसिरहनु भएको छ।
हजुर,
हजुरको घर पनि यहीँभित्रै पर्छ?
यहीँ नै पर्छ यो चोकमा।
हजुर।
पहिला त अब हामीले नजानेको है,
त्यो यो के अरू पनि बसेका छन् के अरे, म पनि होइन भन्ने।
महेन्द्रको पालामा हामीलाई जानकारी नभएको, पछि जानकारी भएको।
ए हजुर हजुर
त्यसपछि गएर गिरिजा प्रसाद कोइरालाजी हुँदाखेरि हामी यहीँ बस्ती थियो, हामी यहीँकै बासिन्दा भइसकेको थियौँ।
हजुर।
अनि अहिले गएर चाहिँ नि अब हामीलाई यहाँको चाहिने प्रकृति अथवा यहाँको वन जङ्गल वातावरण राम्रो लागेर हावापानी जे होस् मूलको पानी खान पाउने होइन, वन जङ्गलको चाहिने स्वच्छ हावा वातावरण पाएको कारणले म यहाँ बसेको। अहिले हामीले चाहिँ अब भुलाइमा परेछ, जस्तै कि यो यस्तो प्रकोपले चाहिँ हामीलाई यस्तो चाहिने अब अस्तव्यस्त बनाउला भन्ने कुरा हामीलाई जानकारीमा आएन।
सधैँ सधैँ यस्तो पनि हुँदैन, हजुरले गरेका कुराहरू धेरै राम्रा छन् होइन, तर वर्षमा जब झरी लाग्छ होइन, बाढी पहिरोको जोखिम बढ्ने टाइम आउँछ, त्यो बेला चाहिँ असुरक्षित महसुस हुने भयो।
त्यो बेलामा त सबै यो चाहिँ ज्योतिनगरवासी लगायत लक्ष्मीनगरवासी पनि असुरक्षितै महसुस गर्नुभएको।
र यहाँ त तपाईँहरू छिटो पर्नुहुन्छ, तर यहाँ ठुलै बाढी आएको खण्डमा त तल्लो जुन बजार छ तल्लोपट्टि होइन, अब यहाँबाट गोलपारक, पुलचोक लगायतका क्षेत्रहरू पनि
हजुर, गोलपारक, पुलचोक, हजुर हजुर हजुर, त्यो
बाँकी रहने सम्भावना चाहिँ हुँदैन
हजुर हुँदैन
जानु। र त्यस्तो नहोस् होइन, नहोस् होइन, तर अलिकति यो भूबनोट हेर्दाखेरि भइ पो हाल्ने हो कि भन्ने त्रास पनि रहेछ,
त्यस्तो नहोस् के, तर हुन्छ त्यो।
ढिलो चाँडो।
यो चाहिँ ढिलो चाँडो हुन्छ, तर चाहिँ अब हामी चाहिँ यहाँ राजनीतिक दलका चाहिँ अब साथीहरू पनि अवलोकन गर्नुभएको छ र अन्य चाहिँ अब भूगोल सम्बन्धीको पनि गएर अवलोकन गर्नुभएको छ, उहाँले पनि हेर्नुभयो।
हजुर
अब यहाँ चाहिँ केही चाहिँ रुख वृक्षहरू लगाएर र हामीले यसलाई केही चाहिँ संरक्षण दिनुपर्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो। र त्यसमा कति दिनको होला होइन, अब झाँझर फाटेछ कि दुईवटा मान्छे एउटै खाल्टा चाहिने अब पस्ने पनि त्यत्रो छ, झाँझर फाटेछ पुरै, त्यो पहाडको चाहिँ पुरै भूगोलै त्यस्तै छ।
हो, त्यस्तै छ। हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई, यो समय पनि दिनुभयो र जोखिममा हुनुहुन्छ, सुरक्षित रहनुहोस् होइन, सबैभन्दा ठुलो कुरो हजुरहरू सुरक्षित रहनुहोस्, यही नै भन्न चाहन्छु र बिदा गर्छु है।
हस् त, हजुर, हस् त, धन्यवाद। हजुर।
घरमा छिर्यो।
म जनक तामाङ।
जनक तामाङ यहीँको स्थानीय हुनुहुन्छ?
हजुर हजुर।
हजुर। अब यो अचानक आयो बाढी, तर आउँछ भन्ने त लगभग सङ्केतहरू त पूर्व पनि थिए होइन, तर आइसकेपछि केही क्षतिहरू पनि भएर अहिले चाहिँ हजुरहरू यहाँ जम्मा पनि हुनुभएको रहेछ। के के भएको छ र कति बेला यो चाहिँ बाढी आयो?
यो राति नै हो क्या होइन, राति नै लगभग 3 बजेदेखि नै हो, बिहान भनौँ न, आज बिहान 3 बजेदेखि नै हो।
हजुर हजुर हजुर
अनि अब पानी चाहिँ ननस्टप परेको कारणले गर्दाखेरि चाहिँ अब पहिरो चाहिँ माथिबाट नै एकदम त्यो लेदो पहिरो आएको भएर तलको अलिअलि बस्तीहरू चाहिँ अब त्यहाँ अहिले चाहिँ यो तलको एउटा घर चाहिँ अलिकति क्षति गरेको छ।
हजुर। हजुर हजुर हजुर,
अनि अब ढुङ्गा लेदो पहिरोहरू चाहिँ आउने क्रम चाहिँ बढी नै छ।
जारी छ र यहाँ अहिले थुनिएर रहेको छ। यो सबै बग्यो भने तल धेरै घरलाई क्षति पुग्ने सम्भावना छ।
एकदम एकदम धेरै धेरै घरलाई क्षति गर्ने सम्भावना।
र हामी जहाँ अहिले उभिरहेका छौँ माथिको कन्डिसन हेर्दाखेरि यहीँ उभिनु, यो यसरी हेर्नु पनि यो सुरक्षित हो काम जस्तो चाहिँ लाग्दैन। सकेसम्म सबै सुरक्षित ठाउँमा बस्नु चाहिँ राम्रो हो, तर हामी चाहिँ अलिकति नजिकै पहिरोको नजिकै के हुन्छ कति बेला बग्छ भन्ने तरिकाले वेटिङ गरिरहेको जस्तो पनि यहाँ देख्यौँ होइन। र त्यो सँगसँगै हामी पनि त्यहाँसम्म पुग्ने कोसिस पनि गऱ्यौँ, तर अत्यन्तै यो अलिकति जोखिमपूर्ण काम हो नि होइन र?
हजुर, यो चाहिँ एकदम जोखिमपूर्ण काम नै हो।
किन भन्दाखेरि माथिबाट पहिरो जाने क्रम र पानी पर्ने क्रम निरन्तर छ।
हजुर,
अहिले तलपट्टि यो बगेको छ, हामी केही समयपछि त्यहाँ पुग्न सम्भव भएसम्म पुग्ने पनि छौँ। अहिले ठ्याक्कै क्षतिको कुरा गर्दाखेरि कतिवटा घरलाई छोएको छ?
अहिले लगभग त्यति भन्नाले पुरानै बस्तीहरू छन् के अरे यतातिर तलतिर, अनि अब तिनीहरू अलिअलि अब प्रभावित नै छन्।
हजुर हजुर हजुर,
तर अब मेनली चाहिँ एउटा घर चाहिँ अलिकति त्यसरी प्रभावित भएको छ।
भइसकेको छ। र यो निरन्तर रहेको खण्डमा चाहिँ तलपट्टि
तल गएर तपाईँको चाहिँ पहिरो चाहिँ अब थुनेर बसिरहेको छ त्यहाँ घरकै साइडमा।
हजुर,
अब त्यो चाहिँ अब यस्तै पानी पर्ने क्रम चाहिँ अब यो जारी रह्यो भने
त्यो त सिधै यहाँबाट सिधै गयो भने त हाम्रो गोल पार्क लिएर पुग्छ होइन।
यो गोलपार्क एरिया सबै उस गर्छ त्यसले एकदम क्षति पुऱ्याउँछ त्यसले।
अब यो माथिको कन्डिसन हेर्दाखेरि तपाईँहरूले त पहिला अलिकति हिउँदमा पनि माथि गएर हेर्नु पनि भएको थियो होला, कस्तो छ माथिको अवस्था चाहिँ?
हजुर, माथि चाहिँ यस्तो हो, तल सबभन्दा मेन पहिरो गएको चाहिँ माथि हो।
हजुर हजुर,
अनि त्यसपछि तल चाहिँ एउटा धाप भन्ने ठाउँ छ, त्यहाँ चाहिँ अलिक प्लेन छ क्या ठाउँ छ।
भनेपछि माथिको पहिरो आएर अड्कियो त्यहाँ।
त्यहाँ अड्क्यो। अनि त्यही अड्केर चाहिँ त्यही पहिरो आएको हो क्या यो, खास यहाँबाट आएको होइन कि माथिबाटै त्यो अड्केको पहिरो चाहिँ आएको।
हजुर हजुर, मैले यहाँ सुनिरहेको चाहिँ यो शान्तिनगर होइन, ज्योतिनगर, यो ज्योतिनगर एरियाको बस्ती नै पुरै रूपमा असुरक्षित छ भनेर अहिले नभएर पहिल्यैदेखि नै सुन्दै आइरहेको थिएँ।
ज्योतिनगर।
र अहिले आज यो देखियो नै होइन।
धेरै।
ल यो बाढी अहिले यता यता बढिरहेको जस्तो लाग्छ होइन, होइन यो माथि भरिँदै पनि छ।
हजुर,
भने हजुरले ठ्याक्कै आफूलाई तपाईँलाई चिन्नुहुन्छ जसले अहिले होइन, तपाईँले के भन्नुहुन्छ यहाँको स्थानीय जनताहरू जो एकदम घरमै बसिरहनु भएको छ नि अहिले पनि जोखिम हुँदा हुँदै पनि के भन्नुहुन्छ उहाँहरूलाई?
अब अहिले त यस्तो हो, अब एकदम अब जोखिम चाहिँ एकदम बढी नै छ अहिले यो हाम्रो यो यहाँको स्थिति हेर्दाखेरि चाहिँ।
हजुर
अब त्यही हो, सबै आफ्नो सुरक्षित स्थानमा चाहिँ बस्न चाहिँ अनुरोध गर्छु।
हजुर, ठ्याक्कै भन्नुपर्दाखेरि अहिले नै पूर्ण त्यति ठुलो क्षति भएको अवस्था चाहिँ छैन, तर यो निरन्तर यो माथिको भूगोल हेर्दा र अहिलेको जुन अहिले गतिविधि यहाँ देखिरहेको छ यो पहिरोको, यसले चाहिँ ठुलो क्षति पुर्याउँछ कि भन्ने सम्भावना चाहिँ देखिएको छ होइन त?
एकदमै एकदमै।
यहाँ जो जनप्रतिनिधि हुनुहुन्छ होइन, अथवा सम्बन्धित निकायको कोही आधिकारिक मान्छेहरू हुनुहुन्छ, उहाँहरू आएर यो अवलोकन गर्ने काम गर्नुभयो,
हजुर, यहाँको जनप्रतिनिधिहरू आउनुभएको छ,
के भन्नुभयो उहाँहरूले?
आएर अब त्यहाँ एकचोटि त डोजर सोजर पनि ल्याउनु भएको थियो।
हजुर
अनि हाम्रो के अरे प्रदेश प्रमुख पनि आउनुभयो, ए प्रदेश प्रमुख हो कि के अरे
हजुर
नगरपालिकाबाट नै आउनुभएको थियो।
हजुर हजुर, के भन्नुभएको छ अहिले? यत्तिकै बस्नुहोस् अथवा हामी सुरक्षित ठाउँमा लैजाने प्रयास गर्दैछौँ अथवा त्यहाँ जाउँ भन्ने त्यस्तो पहल गर्नुभएको छ कि अहिले उहाँहरूले हेरेर मात्रै जानुभयो?
अहिले चाहिँ तपाईँको चाहिँ सुरक्षित स्थान चाहिँ यो मैले सुनेअनुसार चाहिँ यहाँ बहुमुखी क्याम्पसमा चाहिँ जस अब जो जो अरू असुरक्षित हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यहाँ चाहिँ
हजुर, जस अब यो प्राकृतिक विपत्ति हो होइन, यहाँ मान्छेको केही पनि चल्दैन, तर त्यो क्षति नहोस् भन्नको लागि मात्रै सम्बन्धित निकाय व्यक्तिगत रूपमा पनि आफै पनि सजग हुने सचेत हुने काम हो र त्यसको लागि चाहिँ सम्बन्धित पक्षले चाहिँ राम्रै प्रयास गर्न खोजेको चाहिँ देख्नु भएको छ हजुरहरूले होइन,
हजुर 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 त्यो एउटा काम चाहिँ गर्नुभएको छ।
गर्नुभएको छ। हजुर, र हामी धेरै नबसौँ किन भन्दाखेरि पानी पनि परिरहेछ, यो बढ्ने क्रम पनि छ, माथि थुनिने सम्भावना छ, त्यो बग्यो भने होइन हामीलाई पनि त्यसले असर गर्न सक्छ होइन।
हजुर हजुर,
अरूलाई चाहिँ यसो नगर्नुहोस् भने हामी चाहिँ यहीँ बसेर कुरा गरिरहनु पनि राम्रो नहुन सक्छ।
ल ल हस् हस्।
निस्क्यौँ है त।